श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री परमात्मने नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दूरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवाहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोतु वाचालं पङ्गुलं लघ्यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विष्णुत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओं तत्सत्। श्रीकृष्णाय नमः। श्रीकृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरि ओम। अथ पुरुषोत्तमे दीपदानमहिमाख्यश्चतुर्विंशोऽध्यायः। मणिग्रीववाच। चमत्कारपुरे ब्रह्मे विद्वज्जनः समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विज। धनाढ्यस्य पवित्रस्य परोपकृताकृतिशालिनः कदाचित् दैवयोगेन दुर्बुद्धिः समपद्यत। निजधर्मपरित्यागः कृता मे दुष्टबुद्धिना परस्त्रीसेवनं नित्यमपेयं पीयते स्मः। चौर्यहिंसा परश्चाहं परित्यक्तः स्वबन्धुभिः बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदा। अवशिष्टं च यत्किञ्चित् गृहीतं बन्धुभिर्गधगं नम एवं तिरस्कृतः सर्वैर्वनवाससमये समचिकरं कृत्वा जीवपदं नित्यं जीवेयं भार्यया सह। एतस्मिन् विपिने घोरे वसतो मे दुरात्मना। कुरुष्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य साम्प्रतं प्राचीन पुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान्। तवाहं शरणं यातः सपत्नीको महामुने उपदेशप्रसादेन कृतार्थी कर्तुमर्हसि। एनमेत तीव्रदारिद्र्यं विलयं यातु तत्क्षणात् अतुलं वैभवं लब्ध्वा विचरामि यथासुखम्। उग्रदेववाच। कृतार्थोऽसि महाभाग यदा यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतं। विना व्रतैर्विना तीर्थैर्विना दानैर्यत्नतः दारिद्र्यं ते लयं याति यथा निर्धारितं मया। अतः परं तृतीयोऽस्ति मासः श्रीपुरुषोत्तमः भवद्भ्यां तत्र विधीनां दम्पतीभ्यां प्रयत्नतः कर्तव्यं दीपदानं च पुरुषोत्तममतुष्टये तेन ते तीव्रदारिद्र्यं समूलं नाशमेष्यति। तिलतैलेन कर्तव्यः सर्पिषा वैभवे सति तयोर्मध्ये न किञ्चित् ते कानने वसतोऽधुना। इङ्गुदीजेन तैलेन दीपः कार्यस्त्वया नघ यावन्मासं सनियमं मणिग्रीवा स्त्रिया सह। अस्मिन् सरोवरे स्नात्वा सह पत्न्या निरन्तरम् एतमेव हि कर्तव्यं मासमात्रं त्वया वने। अयमेवोपदेशस्तु सपत्नीकायमेव कृतः तद्वातिथ्य प्रसन्नेन मया निगम निश्चितः। अवैधं दीपदानं हि रमावृद्धिकरं नृणां विधिना क्रियमाणं ते चेत् किं पुनः पुरुषोत्तमे। वेदो न वेदोक्तानि न च कर्माणि दानानि विविधानि च पुरुषोत्तम दीपस्य कलं नार्हन्ति षोडशीम्।
तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तमदीपस्य कलं नार्हन्ति षोडशीं। योगो ज्ञानं तथा साङ्ख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तमदीपस्य कलं नार्हन्ति षोडशीं। कृच्छ्र चान्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। वेदाभ्यासो गया श्राद्धं सुगोमती तटसेवनं पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। उपरागसहस्राणि व्यतिपातशतानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। पूर्वादिक्षेत्रपर्याणि दण्डकादिवनानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशम्। एतद्गुह्यतमं वत्स नाख्येयं यस्य कस्यचिद् धनधान्य पशुव्रात पुत्रपौत्र यशस्करं वन्द्यबन्धस्त्वसमनमवैधव्यकरं स्त्रियः राज्यदम राज्यभ्रष्टस्य चिन्तेतार्थकरं नृणां। कन्या विन्देत भर्तारं गुणिनं चिरजीविनं कुन्तार्थी लभते कान्तं सुशीलां च पतिव्रतां। विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुकः कोशकामो लभेते कोशं मोक्षार्थी मोक्षमाप्नुयात्। विना विधिं विना शास्त्रं य कुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितं सर्वमाप्नुयात्। किं पुनर्विधिना वत्स दीपदानं प्रयत्नतः तस्मात् दीप प्रकर्तव्यो मासे श्रीपुरुषोत्तमे। एतदुक्तं मया तेभ्य तीव्रदारिद्र्यनाशनं स्वस्ति तेस्तु गमिष्यामि सन्तुष्ट सेवया तव। अगस्त्यवाच। इत्युक्त्वा विप्रवर्योऽसौ प्रयागं सजगामय द्विभुजं मुरलीहस्तं मनसा श्रीहरिस्मरन् अनुगतोग्रदेवं तं कियन्मासं निजाश्रमात् पुनरावव्रतुर्न नत्वा दीपदम्पती हृष्टमानसौ। असाध्य स्वाश्रमं भक्त्या पुरुषोत्तम मानसौ नित्यनिन्यतुर्मासयुगलं द्विजभक्तिपरायणौ। गते मासद्वये श्रीमानागतः पुरुषोत्तमः तु तस्मिंश्चक्रतुर्दीपं गुरुभक्तिपरायणौ। इङ्गुदिजेन तैलेन वैभवार्थमतन्द्रितौ एवं तयो कृतवतोर्जगाम पुरुषोत्तमः। उग्रदेवप्रसादेन विधिर्धून दूत मनोल्मलौ कालस्य वशमापन्नौ पुरन्दरपुरीं गतौ। तत्रत्यं भोगमासाद्य पृथिव्यां भारतागिरे उग्रदेन देवप्रसादेन वरं जानुरपावतु वापतु। वीरबाहु सुतस्त्वं च चित्रबाहुरिति सुतः पूर्वस्मिन् यो मणिग्रीवो मृगहिंसापरायणः। इयं चन्द्रकला नाम्नी महिषी अधुना तव सुन्दरी समाख्याता पुनर्जनुषि तेङ्गना। पातिव्रतेन धर्मेण तवाद्याङ्गार्धहारिणी पतिव्रता हि या नारी पतिपुण्यार्थभागिनी। कृतेन दीपदानेन मासे श्रीपुरुषोत्तमे इङ्गुदिजेन तैलेन तव राज्यमकण्टकम्। किं पुनः सर्पिषा दीपं ते तिलतैलेन वा पुनः यः करोति अखण्डं वै मासे श्रीपुरुषोत्तमे। पुरुषोत्तमदीपस्य फलमेतन्न संशयः किं पुनश्चोपवासादेश्च रथः पुरुषोत्तमम्। वाल्मीकिरुवाच। चित्रबाहुचरितं पुरातनं सन्निरूप्य कलशोद्भवो मुनिः सत्कृतिं समधिगम्य तत्कृताम् अक्षयाशिष मुदीर्य निर्ययौ इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे दृढधन्वोपाख्याने दीपदानमाहात्म्यकथनं नाम चतुर्विंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अब पुरुषोत्तम महात्म्यको चौबिसौँ अध्यायको कथा वाचन सुरु हुन्छ। सुतजी महाराजले 84,000 मुनिहरूलाई सुनाइरहनु भएको छ। मणिग्रीवलाई वाल्मीकि ऋषिले भनिरहनु भएको छ। त्यसै गरी नारदजीको इच्छा प्रश्नको आधारमा नारायण भगवानले उत्तर दिइरहनु भएको छ। यहाँ पनि हामीले सबैको जानकारीका लागि यहाँ वाचन गर्दैछौँ। 22औँ अध्यायमा, 24औँ अध्यायमा आएर मणिग्रीव भन्दछन्, हे द्विज पूज्यपाद ब्राह्मण देवता, विद्वान जनहरूले भनिएको अत्यन्त राम्रो चमत्कारपुरमा पहिले मेरो वास हुन्थ्यो। यानि यस धर्मपत्नीका साथ म त्यहीँ रहन्थेँ। अत्यन्त धनी अनि पवित्र आचार विचार भएको तथा सधैँ परोपकारमा तत्पर रहने मेरो मनमा कुनै बेला दैव संयोगले दुर्बुद्धि उज्रिदो भयो। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मको त्याग गरिदियो अनि मैले परस्त्री गमन गर्न र रोजै अपेय पिउन नहुने रक्सी जाँड आदि वस्तु पनि एकदम पिउन लागेँ। पछि धन सकिएपछि मैले चोरी चकारी हत्या पनि गर्न थालेँ। त्यसै गरी उसले आफ्ना बन्धु बान्धव इष्टमित्रहरूले मलाई त्यागिदिए। तब ठुलो बल सेना प्रहरी भएका राजाले मेरो घर लुटिलिए। जो बचे खुचेको धन थियो त्यो पनि पछि दाजुभाइहरूले हडपिलिए। यस्ता प्रकारले सबैले चारैतिरबाट हुटहुटी लगाई तिरस्कार गरिएकोले मैले वनवास गर्नु पर्यो। भार्या अर्थात् पत्नीका साथ यो घोर जङ्गलमा बस्नु परेको म दुष्टको निर्वाह दिनहुँ प्राणी वध गरेर भइरहेको अर्थात् बाँचिरहेको छु। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर म पापीका उपर तपाईँ अनुग्रह गरिदिनुहोस्। मेरा प्राचीन पुण्यका रासका प्रभावले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। हे महामुनि, पत्नीसित सहित भएर म यतिखेर तपाईँको शरणमा परेको छु। उपदेश रूपी प्रहलादले मलाई कृतार्थ सन्तुष्ट गर्न सकिबक्सनुहुन्छ। जुन उपदेशले मेरो यो साह्रै ठुलो दरिद्रता तुरुन्तै नाशमा प्राप्त होस्, यानि नासियोस् र प्रशस्त ऐश्वर्य पाएर सुखपूर्वक मजासित रहन सकौँ। तब उग्रदेवले भन्नुभयो, हे महोदय, जो तिमीले मेरो अतिथि सत्कार गर्यौ त्यसले गर्दा तिमी कृतार्थ भयो अर्थात् तिम्रो इच्छा पूर्ण हुनेवाला भयो। यसकारण यतिखेर पत्नीसहितका तिम्रो हुनेवाला कल्याण म बताउँछु। मैले जस्तो निश्चय गरेको छु यदि त्यस्तै गर्यौ भने कुनै व्रतै नगरिकन, कुनै तीर्थै नगइकन, कुनै दानै नगरिकन सजिलै तिम्रो दरिद्रता नाश हुन सक्छ। यो महिना पछि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। त्यस पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथ विधि विधानसित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि दीपदान बत्ती बाल्ने काम गर्नुपर्दछ। त्यसै दीपदानका प्रभावले तिम्रो यो उत्कट दरिद्रता जडी मूली सहित नाश हुन्छ। यद्यपि त्यो दीपदान तिलको तेलले गर्नुपर्छ। यदि ऐश्वर्य र पुगीसरी आउँछ भने घिउले गर्नुपर्छ। किन्तु यतिखेर वनमा बस्ने तिम्रा साथ ती दुवै मध्ये कुनै पनि छैन। त्यसकारण हे अनघ पापरहित मणिग्रीव, पत्नीका साथै रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान बत्ती बाल्ने काम गर्ने गर्नु। स्त्रीका साथै दिनहुँ यस तलाउमा नुहाएर यस घनघोर वनमा तिमीले महिनाभरि नै यहीँ नै व्रत गर्नु। तिम्रो अतिथि सरकारले प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरेर बताएको यही नै उपदेश पत्नीसहितका तिमीलाई मैले गरेँ। विधिहीन पनि दीपदान गर्ने गर्यौ भने मनुष्यहरूको लक्ष्मी बढाउने हुन्छ, धन प्राप्ति हुन्छ। त यदि पुरुषोत्तम महिनामा नै विधिपूर्वक गर्ने गर्यौ भने फेरि भन्नु के नै छ र। वेदमा बताइएका कर्महरू तथा विविध प्रकारका दानहरू पनि पुरुषोत्तम महिनामा गर्ने गरेका दीपदानको महिमाको सोह्रौँ कलाको एक कला पनि बराबर हुन सक्दैनन्। सकल तीर्थहरू र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको सोह्रौँ भागको पनि बराबर हुन सक्दैनन्। योग ज्ञान तथा साङ्ख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको सोह्रौँ भागको पनि बराबर हुन सक्दैनन्। कृच्छ, चान्द्रायण आदि प्रायश्चित्त र भयभरका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको पनि बराबर हुन सक्दैनन्। प्रतिदिन वेदपाठ गर्नु अनि गया शास्त्र गर्नु, गया श्राद्ध गर्नु तथा गोमती नदीको तटमा बस्ने गर्नु, यी सबै नै पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको पनि बराबर हुन सक्दैनन्। हजारन ग्रहण नुहाउनु तथा 100 कडन व्यतिपात योगमा दान गर्नु, यी पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाहरूको 16औं भागको पनि बराबर हुन सक्दैनन्। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरू र दण्डक आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको पनि फलदायी हुन सक्दैनन्। हे बाबु मणिग्रीव, यो गुप्तमा पनि अति गुप्त व्रत हुनाले जसलाई भन्नु ठिक हुँदैन, अर्थात् भनिरहिँड्न लायक छैन। यो व्रत तिमीलाई धन्य धान्य पशु समूह छोराछोरी नाति पनाति र कीर्तिवाला गराउनेछ। बाँझी स्त्रीको बाँझोपनलाई नाश गराउनेवाला र स्त्रीहरूलाई विधवा हुन नदिएर सौभाग्य बढाइराख्नेवाला छ। राज्यबाट हटाइएको वा राज्य नासिएको राजालाई राज्य दिनेवाला छ अनि मनुष्यहरूलाई चिताएको कुरो पुर्याउनेवाला छ। यदि कन्याले यो व्रत गरे भने गुणी तथा दीर्घायु, धेरै वर्ष बाँचिरहने पति प्राप्त गर्ने, स्त्री चाहने कुराले गर्यो कुमारले गर्यो भने सुशीला यानि शील स्वभाव बेस भएकी र पतिव्रता रहने स्त्री पाउँछ। विद्यार्थीले गर्यो भने प्रशस्त विद्या पाउँछ। यदि कुनै सिद्धि सिद्ध गर्न चाहनेले गर्यो भने सिद्धि पाउँछ। खजाना चाहनेले गर्यो भने खजाना पाउँछ। मोक्ष हुन चाहनेले गर्यो भने मुक्ति पाउँछ। जो पुरुष पुरुषोत्तम महिनामा बिना विधिको बिना शास्त्रको जतासुकै पनि दीपदान गर्दछ, उसले आफूले चाहेको सबै कुरो प्राप्त गर्दछ भने हे बाबु मणिग्रीव, तिमी फेरि विधिपूर्वक लागि परेर दीपदान गर्नेको कुरै के गर्नु? त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नुपर्दछ। मैले आज तिम्रो असाध्यको दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको कुरा बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट छु। तिमीलाई कल्याण होस्। लौ त म जान्छु। अनि अगस्त्यले भन्नुभयो। यति भनिसकेर ती ब्राह्मण श्रेष्ठ मुनि श्रेष्ठ मनले ती दुई हात हुने अनि मुरली हातमा लिने श्रीहरि भगवानलाई सम्झँदै सरासर प्रयाग जाँदा भए। प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दम्पति पनि आफ्नो वासस्थानबाट उनै उग्रदेवको पछि पछि गएर केही महिना उनैका साथ रहेर उनलाई ढोगी फेरि आफ्नो वासस्थानमा फर्के। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक पुरुषोत्तममा मन लगाएका छँदा 2 महिना बिताए। 2 महिना बितेपछि शक्तिशाली होनहार पुरुषोत्तम महिना आयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञाअनुसार दीपदान गरे। कति पनि अल्छी नमानिकन ती दुई पति पत्नीले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्ने गर्थे। यस्ता प्रकारले दीपदान गर्दा गर्दा गर्दै ती दुईको पुरुषोत्तम महिना बित्यो। उग्रदेव ब्राह्मणको प्रसादले मनको मल माझिएका अर्थात् शुद्ध अन्तःकरण भएर समस्त पाप नासिएका ती दम्पतिले नै केही समयपछि कालको वशमा परे, यानि मरेर इन्द्रपुरी स्वर्गलोकमा गए। स्वर्गमा प्राप्त हुने समस्त सुखभोग पाएर अर्थात् भोगिसकेर पृथ्वीमा भरतखण्ड भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे। पूर्वजन्ममा जुन तिमी मृग हत्यामा निपुण लागि परेका मणिग्रीव थियौ, उही तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा भएर चित्रबाहु भन्ने नामले विख्यात छौ। यतिखेर यी चन्द्रकला नामकी जुन तिम्री पटरानी छिन्, पूर्वजन्ममा सुन्दरी यस्तो नाम भएकी तिम्री पत्नी थिइन्। अटल पतिव्रता धर्मले आज यी तिम्रो आधा अङ्गको पनि अर्थात् अर्धाङ्गिनी भएर रहेकी छन्। जो नारी पतिव्रता हुन्छ त्यो निश्चय नै आफ्ना पतिका पुण्यको आधा भाग भोग्नेवाली हुन्छ। पुरुषोत्तम महिनामा चिउरीका तेलको दीपदान गरेको हुनाले तिमीले अहिले नै यो निष्कण्टक यानि कुनै शत्रु नभएको राज्य मिलेको हो। जुन पुरुष पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नटुटाइकन नै घिउ अथवा तिलको तेलले दीपदान गर्दछ भने फेरि उसको त कुरै के गर्नु?
पुरुषोत्तम महिनामा गरिएको दिव्यदानको मात्र त निश्चय नै यो फल प्राप्त हुन्छ भने फेरि कोही जन उपवास आदि भोक भोकै रहेर नियम विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको त कुरो गरेर साध्यै छैन। वाल्मीकि भन्नुहुन्छ, तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि ती राजाले गरिएको सत्कार प्राप्त गरेर राजालाई अक्षय आशीर्वादका वचन बोलेर अर्थात् आशीर्वाद दिएर तिनले दिएर निक्ले यानी जाँदा भए। यति कुराहरू श्री बृहन्नारदीय पुराणको पुरुषोत्तम महात्माको 24औं अध्यायमा नारायण भगवानले नारदलाई सुनाएको कुरा र वाल्मीकि ऋषिले दृढधन्वालाई सुनाएको कुरा तथा सुतजी महाराजले शौनकादि ऋषिलाई सुनाएको कुरा यहाँ पनि सबैको जानकारीको लागि र कल्याण होस् भन्ने हेतु यथामति विस्तार गरियो। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरि ओम। उपनयतु मङ्गलं वः सकलं मङ्गलाय श्रीमहान् दिनकर किरण निबोधित नव नले नदल निवेक्षणः कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शिवरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुमेन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरि ओं तत्सत्। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा।